नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तपाईहरूले रात्रिको समय झोला बोकी हिँड्दै गर्दा एक्कासी कसैले झोला तानेको, एक्कासी जिउमा भार परेको यस्तो त सुन्नु भएको छ होला, तर झोलामा कुनै भूत झुन्डिएको खालको घटना सुन्नु भएको छैन होला। आजको श्रृङ्खलामा त्यस्तै एउटा डरलाग्दो घटना रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 349 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम मनिका, घर बागलुङ। मैले आज तपाईहरूलाई सुनाउन गइरहेकी घटना मेरो घर छेउको साथीको दिदी अर्थात् मेरी छिमेकी दिदीसँग घटेको एउटा डरलाग्दो घटना हो। घटना चाहिँ घटना घटेकी दिदीको बहिनीले सुनाएकी। एउटा राति साह्रै नै डरलाग्दो घटना घटेको रहेछ उहाँसँग। उहाँहरू रातिको खाना खाइसकेर सुतिसक्नु भएको बेलाको कुरा हो। सुतिसकेपछि दिदी चाहिनीलाई पिसाब लागेछ। समय भने रातिको 10 बजिसकेको। अब पिसाब नगरी सुते फेरि राति कतिखेर उठिहाल्नु पर्ने हो, त्यसैले उहाँ उठी पिसाब गर्नको लागि कोठाबाट बाहिर निस्किनु भएछ। हाम्रो घर अनि उहाँको घरको अलि अगाडि एउटा ठाउँ छ, जुन त्यो दिदीको घर अनि मेरो घर दुवैबाट राम्ररी सिधै देखिन्छ। हामी सबैको शौचालय भने घर आँगन अगाडि कि पछाडितिर। त्यो दिदी पनि शौचालय जानको लागि भनेर घरको आँगनमा निस्किनु भएछ। उहाँको चाहिँ आँगन अगाडि कुनातिर थियो शौचालय। शौचालयतिर बढ्दै गर्दा झट्ट त्यो दिदीको आँखा त्यही अगाडि देखिने ठाउँमा पुगेछ। त्यो पर सिधा देखिने ठाउँमा दिदीले यस्तो चिज देख्नु भएछ कि उहाँ त ठाउँको ठाउँ उभिएको उभियै हुनु भइहालेछ। त्यहाँ परतिर कोही मान्छे जस्तो, तर कम्मरदेखि तल मात्रै देखिरहेको, कम्मरभन्दा माथि त कस्तो हो कस्तो, राम्ररी केही पनि नदेखिरहेको, कालो कपडा ओढेको हो कि जस्तो मात्रै देखिँदै गरेको। भने घरि त कालो कपडा होइन, त्यहाँ केही पनि छैन, कम्मरदेखि तल खुट्टासम्म मात्रै छ जस्तो मात्रै देखिँदै थियो। हेर्दा निकै ठुलो गम्बुट लगाएर उभिरहेको जस्तो यस्तो देख्नु भएछ। केही अर्कै चिजलाई त्यस्तो पो देख्नु भएको हो कि दृष्टि भ्रम पो भएको हो कि कुनै कपडा पो अड्किएर त्यस्तो आधा जिउको मान्छे जस्तो देखिएको हो भनेर पनि त्यो दिदीले ध्यान दिएर हेर्नु भएछ। तर नियालेर हेर्दा त झन् त्यो उभिरहेको आधा जिउ झैँ देखिएको खुट्टा त घरि एउटा खुट्टा अगाडि सार्ने त घरि अर्को अगाडि सार्ने, मान्छेले खुट्टा चलाएको झैँ नै उभिएको मान्छे नै जसरी चलमलाउन थालेछ। त्यो देखेर दिदीको त बोली नै बन्द भइहाल्यो। अगाडि रहेको शौचालयमा त जाने अब आँट नै कहाँ हुनु र। दिदी त हतारिँदै पछाडि फर्की भागिहाल्नुभयो। डराउँदै कोठाभित्र मात्रै बसिरही शौचालय नै जान नसकी पिसाब च्यापेरै त्यस रात कटाउनु भएछ। भोलिपल्ट बिहान मात्रै शौचालय जानु भएको रे। बिहानतिर अनि त्यही परतिर देखिने ठाउँतिर हेर्दा भने न त्यता कुनै बोरा न कपडा न केही नै थियो, जुन अघिल्लो राति आधा जिउ झैँ यो पो देखिएको रहेछ भन्नको लागि। अर्थात् त्यता त साँच्चै कुनै आधा जिउको भूत नै आएको रहेछ तर्साउन। नियालेर नहेरी भागिहाल्नु भएको भए चाहिँ के देखेँ के भन्नुहुन्थ्यो होला त्यस दिदीले। तर घोरिएर हेरिबसी के हो त भनेर ठम्म्याउन खोजी हेरिरहँदा आधा मान्छ्या जिउ नै हो भनेर दिदीले देख्नु भएको थियो, जुन मलाई सुनाउनु भएपछि म पनि त्यही ठाउँतिर घरबाट हेर्दै आत्तिएकी थिएँ। त्यता त भूत पो आउने रहेछ भनी। मेरी छिमेकी दिदीले देख्नु भएको घटना भए तापनि त्यो घटना घटेको ठाउँ मेरै घर अगाडि रहेकोले त्यो ठाउँ देख्दा त्यसपछि मलाई साह्रै डर लाग्न थालेको थियो। दोस्रो श्रोता, मेरो नाम करु। अहिले म युकेमा बस्दै आइरहेकी छु। मैले सुनाउन गइरहेकी यो डरलाग्दो घटना 2072 सालको बेलाको हो।
म अनि मेरो मिल्ने साथीसँगको हो यो घटना। यो घटना त मलाई अहिले सम्झिँदा पनि मन झसङ्ग हुने गर्छ। म चाहिँ नेपालको पोखराबाट हुँ। 2072 सालको वैशाख महिनाको यस्तै 15-16 गतेतिरको कुरा हो। त्यति बेला भर्खर भर्खर 12 गते महाभूकम्प गएकोले अझ आइ नै रहेका पराकम्पहरूको निकै डर हुने गर्थ्यो। तर हाम्रो ठाउँमा त्यस्तो धेरै भूकम्पले हानि नभएको कारण जनजीवन त्यस्तो धेरै प्रभावित भएको थिएन। दैनिकीहरू ठप्प पारिहाल्न सबै तयार भइसकेका थिएनन्। त्यसैले भूकम्पले जनजीवनमा थोरै असर भए तापनि सबैले सम्हाली दिनचर्या उस्तै गरी कटाउन खोज्दै थिए। अनि यो पनि प्राय सबैलाई नै थाहा होला कि पोखरामा धेरै ठुला पहाड अनि हिमाल रहेकोले यता अरू जिल्लाहरूमा भन्दा अत्यन्तै धेरै पानी पर्छ भनेर। पानीको ठेगानै नहुने भएकोले हामी सबै साथीहरू छाता बोकेरै हिँड्ने गर्थ्यौँ। म चाहिँ त्यस्ताका साथीसँगै भई हामी सिटिइभिटीको फ्री रिसेप्सनिस्ट ट्रेनिङमा जाने गरेका थियौँ। मैले अघि न भने झैँ दिनचर्यालाई असर पार्न नदिनको लागि पराकम्प आएमा मात्रै सबैजना अलि सतर्क हुने गर्थे, नत्र भने जनजीवन उस्तै थियो, केही खासै फेरिएको भने थिएन। त्यसैले पनि हाम्रो रिसेप्सनिस्ट ट्रेनिङमा पनि त्यस्तो केही असर परेको थिएन, चलि नै रहेको थियो। म अनि मेरी साथी भने हिँडेरै जाने गर्थ्यौँ अनि धेरै जसो छिटो पुग्नको लागि भनेर छोटो छोटो बाटो हिँड्ने गर्थ्यौँ। अनि फर्किँदा चाहिँ बजारको बाटो हुँदै गफ गर्दै बिस्तारै आउँथ्यौँ। प्राय हाम्रो गफ हुन्थ्यो त भूकम्पकै विषय, के भइरहेको छ, कस्तो भइरहेको छ, के के भयो भन्दै। तर मेरी साथी अलि मिजासिलो बानी भएकीले उनी भने किन धेरै सिरियस कुरा गरिरहनु, रमाइलो गफ गर्नुपर्छ भनी जोक गरि नै रहन्थे। हाम्रो चाहिँ बिहान 11 बजेबाट ट्रेनिङ सुरु हुन्थ्यो भने दिउँसोको 3 बजे त कहिले 4 वा 5 बजे छुट्टी हुने गर्थ्यो। एक दिनको कुरा हो, त्यस दिन हाम्रो ट्रेनिङ अरू दिनभन्दा अगाडि दिउँसोको 2:30 बजे नै सकिएको थियो। म र मेरो मिल्ने साथी अरू बेला झैँ फर्किँदा बजारको बाटो नगई त्यही छोटो बाटो नै जाने भनेर छोटो बाटो नै फर्किँदै थियौँ। त्यो छोटो बाटोको भने एउटा छेउमा रुखै रुख थिए त अर्को छेउको अलि भित्रतिर अलि पुराना घरहरू थिए। त्यसैले त्यो छोटो हुने बाटो सुनसान नै हुने गर्थ्यो। त्यो बाटो चाहिँ गुम्बाको फेदीको बाटो भनेर चिनिन्छ, कसैले चाहिँ चापा पानीको बाटो भनेर पनि बोलाउने गर्छन्। हामी त्यही बाटो फर्किँदै थियौँ। मेरो साथी र म गफ गर्दै बोल्दै अनि हिँड्दै थियौँ। मेरी साथी के के भन्दै थिइन्, हाँस उठ्दो कुरा नै गर्दै थिइन्, जोक गर्दै थिइन्। म भने उनको कुरा सुन्दै हाँस्दै नै हिँड्दै थिएँ। मैले चाहिँ पिठ्यौँमा ब्याग भिरेकी थिएँ। एक्कासी मैले पछाडि भिरेको ब्याग त गरुङ्गो पो हुन थाल्यो। मैले भिरेकी ब्याग त्यो झोलाभित्र थिए त मात्रै एउटा सानो कापी, एउटा कलम अनि पानी पर्दा ओत लाग्नको लागि छाता। तर एक्कासी त्यो झोला यस्तो गरुङ्गो महसुस गर्दै थिएँ कि मानव कसैले एक्कासी 6-7 किलोको ढुङ्गो ह्वात्तै मेरो झोलामाथि हालिदिएको होस् वा कुनै सानो बच्चो दौडिएर आई मेरो झोलाको लत्रिरहेको फेदीमा समाएर झुन्डिएको होस्। जिस्किँदै साथीले केही राखी पो हालिन् कि थाहै नहुने गरी भनेर मैले मेरो हात पछाडितिर लगी झोलालाई स्याप्प ढाडतिर ठेली भित्र रहेका सामानहरू महसुस गर्न खोजेँ। तर भित्र त फेरि उही मैले राखेका कापी, पेन अनि छाता मात्रै रहेको भनेर बुझेँ, अरू केही नै भेटिन। झोलाको माथिदेखि तलसम्म हातले छामे, तर अरू केही नहुँदा नहुँदै पनि त्यसरी झोला गरुङ्गो भएको भनेर बुझे। सँगैकी मेरी साथीले भने उनले कुनै किसिमको पनि झोला बोकेकी थिएनन्। उनी भने मतिर नहेरी आफ्नै सुरमा मसँग गफ गर्दै हिँड्दै थिइन्। जति हामी हिँड्थ्यौँ उति नै मैले भिरिरहेको झोला भने अझ धेरै गरुङ्गो भएको झैँ मैले महसुस गर्दै थिएँ। अलि अगाडि हिँड्दा पँधेरो पनि आउँथ्यो। त्यही पँधेरो कटेर जाँदा हामी भन्दा केही पाइला पछाडि हाम्रै पछाडितिर कोही हिँडिरहेको झैँ आवाज मैले सुन्न थालेँ। हाम्रो पाइला भन्दा फरक थप अरू पाइलाहरू पनि पछ्याउँदै आउँदै गरेको झैँ सुनिँदै थियो। त्यो बाटो भने अत्यन्तै सुनसान। मैले बोकिरहेको झोला भने 6-7 किलोबाट एक्कासी 13, 14, 15 किलो जति भारी भएको झैँ हुँदै थियो। मेरो ढाड पनि बाङ्गिने अवस्थामा यस्तो खालको झैँ हुन थालिसकेको थियो।
अझ पँधेरो आएदेखि त्यसरी पछाडि नै कोही आउन थालेको झैँ आवाजले त मेरो मन आत्तिन थालिसकेको थियो। फेरि ढाडतिर छाम्छु, ब्याग उस्तै गरी ढाडमै टाँसिरहेको छ। भित्र मैले राखेकी सामान बाहेक अरू केही छैन भनेर बुझिन्छ। तर फेरि यो तौल भने कसरी बढ्दैछ त? यो केही होइन, सबै भइरहेको भूत प्रेतकै गतिविधि हो, तर्साएकै हो भनेर मनमनै भगवानलाई प्रार्थना गर्न थाले। मैले मेरी आमाहरूबाट धेरै पहिले हामी हिँडिरहेको यो ठाउँमा कति मान्छेलाई मारेर फालेको फेला परेको अनि साना साना बच्चाहरूलाई पनि मारेर फालिएको प्रहरीहरूले फेला पारेका भनेर सुनेकी थिएँ। त्यसैले पनि त्यो बाटो दिउँसो वा राति नहिँड्नु भनेर आमाले भनिरहनुहुन्थ्यो। आमाको चेतावनी त भूकम्पको कारण, भूकम्पमा नै सबैको ध्यान गएको कारण मैले बिर्सिसकेकी रहेछु। त्यसरी तर्साएको पो हो कि भन्ने सोच गएपछि गरुङ्गो झोला अनि पछाडिको पाइलाको आवाजले पो झसङ्ग भएर आमाले सुनाउनु भएका घटनाहरू सम्झिए। सायद मेरी साथीले त्यो हाम्रो पछाडि कोही आउँदै गरेको जस्तो सुनिरहेकी थिएनन् होला। त्यसैले त उनी भने अहिले पनि बेला बेला जोक गर्दै बोल्दै नै हिँडिरहेकी थिइन्। मेरी साथी सधैँ त्यसरी बोलिरहन्थिन् अनि म चाहिँ उनको कुरा सुनेर प्रतिक्रिया दिइरहन्थे। बेला बेला मात्रै आफ्नै कुराहरू बोल्ने गर्थे। म भने एकैछिन केही पनि नबोली साथीको कुरा पनि नसुनी भगवानको प्रार्थना गरी हिँडी नै रहेकी थिएँ। भूत पो छन् त हौ वरिपरि, अझ मेरो झोलाको लत्रिरहेको फित्तामा पनि कतै त्यही मारिएको बच्चोको आत्मा त झुन्डिरहेको छैन भन्ने जस्तो सोचले पनि मन कहालिँदै थियो। झोला खोलेर भागौँ त लाग्दै थियो, तर मेरी साथी चाहिँ अलि बढी नै डराउने खालकी थिइन्। केही पनि थाहा नपाइरहेकी उनलाई एक्कासी मैले त्यस्तो गरेँ भने तर्सिन्छिन् अनि उनको सातो जाला भनेर प्रार्थना मात्रै गरी चुपचाप हिँडी मात्रै रहेँ। छेउमा साथी भने उस्तै पारामा बोलिरहेकी थिइन्। उनले त साँच्चै त्यो पछाडिको पाइला केही सुनेकी नै थिएनन् होला। उनलाई केही भान नहोस् भनेर म बिस्तारै आफ्नो पाइलाहरू छिटो छिटो चाल्न थालेँ। उनको कुरा पनि सुनेको जसरी बेला बेला मुस्कुराउँदै उनीतिर हेरिरहे। उनी पनि मेरो छिटो चल्न थालेका पाइलाहरूसँगै आफ्नो पाइला मिलाउँदै उनको आफ्नै कुरा गरी नै रही। म सँगसँगै अघि हिँडी नै रहेँ। अलि पर भने एउटा दोबाटो आउन लागेको थियो र त्यो दोबाटोपछि मान्छेहरूको चहल पहल पनि धेरै हुने गर्थ्यो। त्यो ठाउँमा पुग्नै लाग्दा गरुङ्गो भएर सिधा भई बाङ्गिन खोजिरहेको मेरो ढाड एक्कासी ह्वात्तै अगाडि गयो। एक्कासी ढाडमा परिरहेको त्यो तौल आफै हटेर गएको मैले महसुस गरेँ। ढाडमा परिरहेको त्यो 13, 14, 15 किलोको भार हराएर गयो। पछाडि मैले सुनिरहेको पाइलाको आवाज पनि आफै बन्द भयो, सुन्दै सुनेन। केही पाइला अगाडि लिएपछि मैले दोबाटो कटिवरी पछाडि फर्की बल्ल हेरेँ, तर टाढा टाढासम्म मैले कसैलाई पनि देखिनँ। सँगैकी साथी भने म त्यसरी पछाडि फर्किएको देखेपछि के भयो भने उभि मलाई सोध्न थालिन्। म एकैछिन पछाडि हेरि नै रहेँ अनि अलि अगाडि पुगेर साथीलाई अघि नै यसरी तिमीले कुरा गर्दा गर्दै बाटो आउँदै गर्दा मेरो झोला एक्कासी गरुङ्गो भएको अनि पछाडि मान्छेको पाइला सुनिएको भनेर सबै कुरा सुनाए। त्यो सुनाएपछि साथी त ए आमा किन नभनेको त नि, मैले त कहाँ पछाडिको पाइलाको आवाज सुन्नु र भन्नु पर्थ्यो नि, भाग्थेँ नि म भन्न थाले। त्यही भएर आत्तिन्छौ भनेर त मैले नसुनाएको भनी मैले उत्तर दिएँ। मेरी साथी त अत्यन्तै आत्तिन थालिहालिन्। केही हुँदैन, प्रार्थना गरेकी छु भनेर उनलाई सुनाइ नै रहेपछि बल्ल त्यस विषय धेरै ध्यान नदिई हिँड्न थालिन्। मलाई अहिले लाग्छ त्यसरी त्यो पँधेरोदेखि सुनेको पाइलाको आवाज यदि मैले पछाडि फर्की हेरेको भए हाम्रै पछाडि कोही आउँदै गरेको, कोही उभिरहेको मैले देख्थेँ होला नै। कोही थियो र त पाइलाको आवाज सुनियो, तर त्यसरी भूतलाई देखेपछि भने मलाई केही त हुन्थ्यो होला। मेरो झोला एक्कासी त्यस्तो गरुङ्गो हुनुमा साँच्चै नै झोलाको फित्तामा कुनै बच्चोको भूत झुन्डिरहेको थियो नै झैँ लाग्छ। बिचरा त्यता कति बच्चाहरूलाई मारी फ्यालिएको भनी आमाले सुनाउनु भएको जुन थियो, कहाँ जाउन् त उनीहरूको आत्मा, के गरून् त ती बच्चाहरूको अतृप्त आत्माहरू। त्यसरी झोलाको फित्तामा कुनै भूत झुन्डिएकोले त झोलाभित्र केही महसुस नभएको तर गरुङ्गो भइ नै रहेको होला।
सकारात्मक प्रार्थनाले मद्दत मिल्छ भनेर मैले धेरै सुनेकी थिएँ। त्यस बेला प्रार्थनाले नै हाम्रो जीवन जोगाएको थियो झैँ लाग्छ, नत्र त भूतहरूले भेटी भूतहरूबाट घेरिसकेका थियौँ होला हामी त्यो बेला। डर लाग्दो घटना थियो त्यो मेरो जीवनको।